अहिले यो अक्टोबर 22 देखि 24 सम्म यो लिभिङ ब्याप्टिस्ट चर्चमा भएको एनसिएसको महासभा निकै हर्षोल्लासपूर्ण पनि भयो। यसमा पहिलो दिनमा हामीले मार्टिन लुथरको रिफर्मेसनको 500औँ वार्षिक उत्सव मनायौँ एउटा सेलिब्रेसनको रूपमा र भोलि र पर्सिपल्ट आजसम्म गरेर हामीले विभिन्न विषयवस्तुमा छलफल तथा प्रवचनहरू र शिक्षाहरू पनि ल्याएका थियौँ।
तीन दिनसम्म।
3 दिनसम्म। जसमध्ये सबैभन्दा धेरै चर्चाको विषय चाहिँ अहिले हालसालै आएको आपराधिक फौजदारी ऐनको सम्बन्धमा बढी चर्चा भयो। साथै राजनीति पनि अर्को मूल विषय भएको थियो र यसमा चाहिँ डाक्टर बालकृष्ण शर्माले क्रिस्चियन र राजनीति भन्ने कार्यपत्र प्रस्तुत गर्नुभयो। त्यसै गरी हाम्रो बिचमा डाक्टर तीर्थ थापाले एनसिएसको सुरुवात र यसको इतिहास को कुराहरू बताउनु भएको थियो र हाम्रो बिचमा कृष्णमान शाक्यज्यूले भावी रणनीति र योजना, कार्ययोजना प्रस्तुत गर्नुभयो। साथै बिचमा हाम्रो अलिकति औपचारिक कार्यक्रम, वार्षिक प्रतिवेदनहरू र आगामी वर्षका कार्यक्रम र बजेटहरू प्रस्तुत गरिएका थिए र प्रवचनका कामहरू पनि भए। अन्तिममा हामीले प्रभुभोज गरेर बिदा गरेका थियौँ र यस बिचमा भएका विभिन्न गतिविधिपछि सबै सातवटै प्रदेशबाट लिएका सुझाव र सरसल्लाहहरूबाट यस वर्षलाई 2018लाई हामीले एउटा जागृतिको वर्षको रूपमा घोषणा गरेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण उपलब्धि चाहिँ हामीले एउटा एडभोकेसी टुल उत्पादन गरेका छौँ, जसलाई नेपाल सरकार तथा सम्बन्धित निकायको ध्यान आकर्षण पत्र भनेर हामीले चाहिँ प्रकाशन गरेका छौँ, जसमा 6वटा बुँदामा क्रिस्चियन समुदायको लागि गरिनुपर्ने मिनिमम आधारभूत कानुनी र संवैधानिक र नीतिगत व्यवस्थाहरूको माग गरिएको छ, जसमा पहिलो चाहिँ संविधानको संशोधनको माग गरिएको छ। संविधानको धारा 26 को 3 मा भएको धर्म परिवर्तन गर्न नपाइने भन्ने विषयलाई पूर्ण रूपमा हटाउनु पर्ने, संविधानको धारा 26 को 1 सँग सम्बन्धित रहेर हरेक व्यक्तिले कुनै पनि विश्वास वा धर्म छान्न, मान्न, परिवर्तन गर्न, गराउन, प्रचार प्रसार गर्न, सिकाउन, तालिम दिन अथवा छोड्न पाउनुपर्ने व्यवस्था सुनिश्चित गर्नुपर्ने। हालको व्यवस्थामा आफ्नो धर्म मान्न पाउने भन्ने छ, तर आफ्नो धर्म भनेको के हो भन्ने परिभाषा निकै नै विवादास्पद छ। संविधानको धारा 4 मा उल्लेख गरिएको धर्मनिरपेक्षताको स्पष्टीकरणलाई हटाइनुपर्ने भन्ने पनि हाम्रो विचार छ। 2 नम्बर बुँदामा हामीले कानुनमा चाहिने संशोधनको कुरा गरेका छौँ, जसमा फौजदारी ऐन 2074 गत हप्ता मात्रै राष्ट्रपतिबाट सही छाप लगाइएको र आगामी भदौ 1 गतेदेखि लागू हुने यो कानुन हो, जसमा धारा 156ले एक आपसमा मिलेर बसेका र धार्मिक सहिष्णुता अपनाएका धार्मिक समुदायबीच कटुता बढाई धार्मिक युद्धसम्म पुर्याउन सक्ने सम्भावना भएकोले यस धारालाई हटाइनुपर्ने हामीले माग राखेका छौँ। अरू देशको कुरा हेर्दा पनि हामीले यो देख्छौँ, त्यस किसिमको धारा अर्काको धार्मिक भावनामा आघात पुर्याउन नहुने भन्ने किसिमको कानुनमा आइदिँदा त्यसले ठुलो धार्मिक युद्धहरू निम्त्याएको छ। पाकिस्तानमा त्यस्तै किसिमको कानुनको कारणले मृत्युदण्डसम्म पाउने धेरै अल्पसङ्ख्यक धार्मिक समुदाय, क्रिस्चियन र मुसलमानकै अल्पसङ्ख्यकहरू पनि मारिएका, जेलमा परेका घटनाहरू थुप्रै छन् र त्यसलाई हटाइनुपर्ने हाम्रो धारणा छ। त्यसै गरी त्यही ऐनको 157 र 58ले अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत धार्मिक स्वतन्त्रता हनन गर्ने खालको ल्याएको छ, जसमा धर्म प्रचार गर्न पनि नपाइने, परिवर्तन गर्न अथवा गराउन पनि नपाइने भन्ने कुरा छ। लिखितमा गराउन लेखिए पनि कुनै पनि धर्म आफै परिवर्तन हुँदैन, कुनै धर्मगुरुले परिवर्तन गराएर मात्रै परिवर्तन हुन्छ। त्यसकारण यसको मूल मर्म चाहिँ यसभित्र चाहिँ लुकेको धर्म परिवर्तन गर्न नपाउने भन्ने नै हो, त्यो पूर्ण रूपमा हटाइनुपर्छ भन्ने हामीले धारणा राखेका छौँ। तेस्रो चाहिँ सबै धार्मिक समुदाय अट्ने गरी सम्पत्ति संरक्षण तथा धार्मिक काम सञ्चालनको लागि आवश्यक नीति नियम बनाई दर्ता गर्ने व्यवस्था गरियोस् भनेका छौँ। यो चाहिँ क्रिस्चियनहरूको लागि मात्र होइन, तर अरूलाई पनि अल्पसङ्ख्यक साना मन्दिर, मठ मन्दिरहरू पनि छन्, मस्जिदहरू छन्, गुम्बाहरू छन्, बहाईका मन्दिरहरू छन्, थुप्रै यस्ता किसिमका साना समूहहरू छन् जसलाई चाहिँ एउटा दर्ता प्रक्रियामा ल्याएर सरकारले चाहिँ संरक्षण प्रदान गर्नुपर्ने भन्ने हाम्रो कुरो छ। अर्को विषय छ संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएर काम गरिरहेका धार्मिक संस्थाहरू गत 2 वर्षदेखि रोकिएका छन् र त्यसलाई पुनः नयाँ नीति नियम बनाई अगाडि बढ्ने वातावरण बनाइयोस् भन्ने हाम्रो चाहिँ माग छ, हाम्रो धारणा छ।
जस अन्तर्गत अहिले चाहिँ सबै एनजिओहरू समाज कल्याण अन्तर्गत हुनुपर्ने र समाज कल्याणले धार्मिक कार्य नगर्ने भएकोले समस्या भएको छ। त्यसकारण राज्यले चाहिँ अर्को व्यवस्था गरिदिनु पर्यो भन्ने कुरा हामीले यसमा राखेका छौँ। त्यसपछि पाँचौँ बुँदामा सबै धार्मिक समुदायको आफ्नो रीतिअनुसार दाह तथा मृत संस्कार गर्नलाई व्यवस्था र व्यवस्थापन गरिदिनु पर्यो भनेका छौँ, जुन चाहिँ राज्यका हरेक वडामा कम्तीमा एउटा चाहिँ चिहान अथवा जलाउने ठाउँको व्यवस्था धार्मिक आफ्नो आफ्नो धार्मिक मान्यता अनुसार सबैलाई पुग्ने गरी राज्यले दिनु पर्यो र त्यसको संरक्षण व्यवस्थापन पनि राज्यले गरिदिनु पर्यो भन्ने हाम्रो विषय छ। छैठौँ बुँदामा चाहिँ हामीले बिदा सम्बन्धी राखेका छौँ। ठुला धार्मिक चाडपर्वमा दिइने बिदा जस्तै अल्पसङ्ख्यक धर्मका चाडपर्वमा पनि र विशेष गरी क्रिसमस र इस्टरमा सार्वजनिक बिदा गरियोस् भनेर चाहिँ हामीले यो गरेका छौँ। र यसबिचमा हामीले यो ध्यानाकर्षण पत्र प्रकाशन गर्दै गर्दा हामीले सरकारलाई यो पनि जानकारी गराएका छौँ कि हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यसको लागि एडभोकेसी काम सुरु गरिसकेका छौँ। त्यसकारण राज्यले पनि यसलाई छिटै नै सही कदम चालेर धेरै अगाडि बढ्न पर्ने बाध्यता हामीलाई चाहिँ नगरोस् भन्ने पनि हामी चाहन्छौँ।
यो घोषणापत्र चाहिँ कहिले चाहिँ सरकारसँग पुर्याउनुहुन्छ, कहिले बुझाउने कार्यक्रम छ?
यो घोषणापत्र एक किसिमले अब आज नै तपाईँ पत्रकारहरू मार्फतै यो चाहिँ जान्छ, तर औपचारिक रूपमा हामी यसमाथि एउटा कभरिङ लेटर राखेर छिटोभन्दा छिटो हामी पुऱ्याउँछौँ।
मिडिया मार्फत
यो चाहिँ सरकारसँग मात्र होइन, हामीले चाहिँ यसलाई सरकार पनि एउटा पक्ष हो, तर हामी मानवाधिकार, अन्तर्राष्ट्रिय समुदाय, युनाइटेड नेसन्स सम्म पनि हामी जान्छौँ।
विभिन्न राजनीतिक दलहरू,
राजनीतिक दलहरू, नागरिक समाजहरू, यहाँ काठमाडौँमा भएका कतिपय एम्बेसिजहरू सबैमा चाहिँ यो चाहिँ पुग्नेछ। त्यसको लागि चाहिँ केही महिनासम्म पनि लाग्न सक्छ, तर हाम्रो काम चाहिँ आजैदेखि सुरु भएको छ। हामीले अब गर्दै जान्छौँ। अहिले चुनावको वरिपरि भएकोले सायद ठुल्ठुला नेतालाई भेटेर अहिले नै यो दिने वातावरण कतिको बन्छ, तर अरूलाई चाहिँ हामी अगाडि बढाइहाल्छौँ।
एनसिएसको यो 21औं महासभाले जुन खालको 7 बुँदे घोषणापत्र यहाँले प्रस्तुत गर्नुभयो, 6 बुँदे होइन, 6 बुँदे घोषणापत्र प्रस्तुत गर्नुभयो, देश विदेशमा भएका नेपाली क्रिस्चियनहरूले, मण्डलीहरूले कसरी साथ सहयोग गरून् भन्ने यहाँको अपिल छ?
6 बुँदे। यो चाहिँ घोषणापत्र भन्दा पनि ध्यानाकर्षण पत्र हो। 6 बुँदे ध्यानाकर्षण पत्रमा देश विदेशमा भएका मण्डलीहरूले पनि यो ध्यानाकर्षण पत्रलाई हेरेर कतिपय देशमा नेपाली मण्डलीमा भएका सदस्यहरू त्यहीँका नागरिक छन्, कतिपय देशमा विदेशी भएर उनीहरू विभिन्न कामको लागि बसिरहेका छन्। त्यहाँका नागरिकले चाहिँ आफ्नो आफ्नो क्षेत्रका सांसदहरूलाई पत्र पठाइदिनु पर्यो कि नेपालमा चाहिँ यस्तो किसिमले चाहिँ धार्मिक स्वतन्त्रता हनन भइराखेको छ, तपाईँहरू बोलिदिनुहोस् भनेर। जुनसुकै देशको पनि सांसद बोलिसकेपछि त्यसको एम्बेसी काठमाडौँमा छ अथवा उनीहरूको कुनै डिप्लोमेटिक मिसन यहाँ छ भने त्यसले एक्सन लिनुपर्ने हुन्छ। अनि यो चाहिँ अन्तर्राष्ट्रिय कानुन विपरीत भएकोले सबै प्रजातन्त्रमा विश्वास गर्ने सबै राष्ट्रहरूले यसको विपक्षमा नेपाललाई चाहिँ नेपालप्रति बोल्नुपर्ने उत्तरदायित्व हुन्छ। साथसाथै जति धेरै प्रेसर हामीले उत्पन्न गर्न सक्यौँ, बनाउन सक्यौँ, त्यति नै युएनमा पनि पावरफुल भएर जान्छ। त्यसकारण धेरैभन्दा धेरै देशका विश्वासीहरूले यसलाई चाहिँ सिरियसली लिएर ठुलो दुर्घटना हुनुभन्दा अगाडि नै यसलाई अगाडि बढाइदिनु भयो भने धेरै राम्रो हुने थियो।